हेलो हजुर, नमस्ते, सन्चै आरामै हुनुहुन्छ सबैजना? के छ, कस्तो गर्दै हुनुहुन्छ? या बर्खाको समय कस्तो चलिरहेछ? होप सबै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। म चाहिँ फिरन्ते, मेरो फिरन्ते5 च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज 12 बजेतिर झन्डै घरबाट 11 बजे हिँडेको, 12 बजीतिर जङ्गलमा आइपुगेँ। अनि अब घर भनेको आँप खाने कि च्याउ खाने भनेको, अब पकाउने तरकारी केही हुँदैन, च्याउ टिप्न जा भन्ने कुरा गरेँ। म चाहिँ अबेर उठ्छु अनि ठ्याक्क च्याउ खोज्ने भनेको एउटा कपिलो भेटाइहालेँ। हेर्नु होला, यो कपिलो के को रहेछ भन्ने यहाँबाट थाहा हुन्छ कि। ए सेती सल्लेउको रहेछ होइन। म चाहिँ एउटा सेती सल्लेउ भेटाएँ। इस खस्यो, यताबाट चाहिँ यसरी हो कि यसरी ठ्याक्कै। अब चाहिँ बिस्तारै च्याउ पनि कम उम्रिँदै गएको छ। अब चाहिँ यिनी प्याल सल्लेउहरू यस्तो खालको च्याउ नउम्रेर अब चाहिँ घोबाङ र रतेउली मात्रै एउटा यो मजुरी भेटाएँ। अनि अर्को पनि मैले बाटोमै भेटा जस्तो मानिरहेको थिएँ, कता हो खै अलि। ओहो, यहाँनिर चाहिँ अझ तिनवटा पो रहेछ। आहा, क्या दामी तरिकाले तिनवटा भेटाएँ होइन। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, यी तिनवटा एकै ठाउँ छ। तिनवटा मध्ये चाहिँ खास मैले एउटा मात्रै देखाएको थिएँ। यिनी चाहिँ यसरी टिप्नुपर्छ। अनि यसरी टिपेपछि अनि यसलाई यसरी फोक्ने, फोकेपछि सेम च्याउ भइहाल्यो। अनि अरू पनि छन् दुईवटा यी, अनि दुईवटा पनि यसरी टिप्ने, अनि घाँस फालिदिने, अनि यसको घाँस यसरी फालिदिएपछि सकिएको होइन। अनि च्याउ जेक्काते भइहाल्यो। अनि अर्को चाहिँ एकदम रेडी नै भइसक्यो यो चाहिँ। यहाँनिर आएर चाहिँ मैले चारवटा भेटाएँ, सधैँ भेटाइरहने ठाउँ यता चाहिँ चारवटा भेटाएँ। यति बनाएँ, हेरौँ खोज्दै जाउँ। यहाँनिर चाहिँ दुईवटा कुहिया रहेछ, एउटा कालटिल्लो भेट्यो। त्यो चाहिँ अब एकदम कम, यस्तो त घाम छ यार आज, एकदम कम कम भेटिन थाल्यो। फेरि एउटा कालटिल्लो धेरै बेर पछि भेटाएँ। च्याउ चाहिँ अब दुःख नगर्नु पर्ला जस्तो लागिसक्यो। यहाँनिर बाटोमा चाहिँ के को कपिलो रहेछ है, हेरौँ न। ओहो, कालतिल्लोको रहेछ, कालो छ। फेरि एउटा कालतिल्लो भेटाएँ। कति कति लामो खुट्टो यार, बाफ्रे। यो चाहिँ कालतिल्लो भन्छन्। सल्लो च्याउहरू उम्रिन छोड्न लाग्यो भने चाहिँ यो उम्रिन्छ। अब त्यसपछि घोबाङ रतेउलीहरू उम्रिने सिजन हो। उहाँ मन्दिर रहेछ कालतिल्लो। पहिले चाहिँ यहाँ यो ठाउँमा मैले प्याली सल्लोहरू भेटाउँथेँ होइन। अब प्याली सल्लोको सिजन बिस्तारै गयो नि त, अनि त्यसपछि फेरि अब कालतिल्लोहरू उम्रिरहेको है। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा यहाँ, अनि अर्को चाहिँ यता अलि तल रहेछ। फेरि यहाँनिर एउटा कपिलो भेटाएँ। ओहो, कुन चाहिँ ए प्यालसेलो रहेछ यार, यो चाहिँ प्यालसेलो रहेछ। फेरि अर्को त्यो एउटा प्यालसेलो भेटाएको हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई फाइनली खोर्सिसकेँ। पेन्सिल हो यो पनि। अनि यहाँनिर पनि एउटा पेन्सिलको दामी यस्तो राम्रो मजुरो छ है, यो पनि भेटाएँ मैले। यतिर अलिअलि उम्रेको रहेछ। त्यो सानो काल्तिलोको मजुरो। धेरै मेहनतपछि फेरि एउटा के को कपिलो भेटाएँ भेट्न होइन, के को रहेछ है हेरौँ। सेसलियोको रहेछ, सेसलियोको रहेछ। धेरै माथि आएर भेटाएँ। तल पनि खोज्ने आज शनिबार भएर होला धेरैजना आउनुभयो है। यस्तो सेसिलोबाट फाइनली यहाँ माथिसम्म आएँ। यहाँ पनि च्याउको अत्तो पत्तो छैन। यस्तो धुप छ, ए धुप कि घाम लाखा। 12 बजेतिर, 12-1 बज्न आयो होला अहिले चाहिँ। ए एउटा च्याउको नाम निशान छैन के। दुःख कति हो कति हो यार छ। भेटिने चाहिँ आजभोलि अलि कम भइसक्यो। छाक पुऱ्याउनु गाह्रो हुने भयो, यतिबाटै छ कि जल्लो। यसरी लुकेर बसेको पेन्सिलहरूलाई बल्ल बल्ल भेटाउन सफल मिस्टर फिरन्ते5 मालिकद्वारा। आया कुहिसकेको रहेछ, च्याउ चाहिँ कुहिसकेको रहेछ। अनि मैले फाल्दै गनाहा कुहिएर नि अरू चाहिँ छैन। गनाइसकेको छ हिजो कस्तो भेटाएन, यहीँबाट झऱ्या म यार। यस्तो दामी मजुरको प्वाख भेटाएँ यार। ए च्याउ चाहिँ खासै भेटेन आज, यसै एउटा प्वाख हो यो मजुरको अलिकति भेटिएको थियो, छाक पनि राम्रोसँग पुगेन कि जस्तो छ। म अब चाहिँ घरतिर झर्छु, झर्दैछु। अझ जति भेटिन्छ बाटोमा टिप्छु, नत्र झर्छु। त्यही हो, हेर्नुहोस् एकदम गर्मी छ आज। राखिरहेछु मायाको चिनो मै मरौँला ए बोली सुन्दिनु रेलको ढोका भन् नसम्झे हो मायाले सम्झे रुन्छ मन नसम्झे हो मायाले सम्झे रुन्छ मन। गयौ तिमी छोडेर लाहुरा मै बसौँला काटेर घाँस दाउरा रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। यो गीत चाहिँ मलाई एकदम राम्रो लाग्छ। म सधैँभरि सुत्दाखेरि सुत्ने बेला चाहिँ यही गीत सुनेर सुत्छु। एकदम मिठो लाग्छ यो गीत चाहिँ, राम्रो छ। यो गीत विशेष गरेर यो इन्डियन आर्मीहरूको बारेमा छ। इन्डियन आर्मी छुट्टी जाने आउने गर्दाखेरि आफ्नो श्रीमतीसित छुट्टिने बेलाको बेला गीत गीत हो। यो गीत चाहिँ मलाई खुब राम्रो लाग्छ, गुनगुनाइ पनि रहन्छु म बेला बेलामा। अनि गाउन एकदम रहर लाग्छ, तर म गुनगुनाउँछु धेरै, गाउने त्यति सिप पनि छैन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो च्याउको अलि मजुरो चाहिँ झुक्किने खालको खाने च्याउसँग हुन्छ। यो चाहिँ नखाने च्याउ हो। के अरे यो च्याउ चाहिँ खटिरे च्याउ भन्छ। यो खाने भने चाहिँ मान्छे एकदम पोइजन खा जस्तै हो। झाडा पखाला लाग्नेदेखि लिएर भित्रको पुरै आन्द्राहरू ड्यामेज गरिदिन्छ। एकदम पखाला लाग्नेदेखि लिएर खतरा हो त्यो चाहिँ, उधौबी गराउने अनि मान्छे मर्ने त्यस्तो खतरा हो। त्यो च्याउ चाहिँ नखानु होला। मैले भर्खर चाहिँ देखाएको च्याउ चाहिँ। बजार गर्न बटौली झरेको हितको माया भेट हुन परेको गेटमा रानी घर त्यही फुल टिपेर लगाइदेऊ मायालाई, त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बाटौली झरेको हितको माया भेट हुन परेको गेटमा रानी घाट त्यही फुल टिपेर लगाइदेऊ मायालाई। आज अलिक खासै च्याउ भेटेन, यति भेटाएँ है, जम्मा यति च्याउ भेटाएँ। अनि एउटा मजाको पाक भेटाएँ यति राम्रो। ए अब चाहिँ म घरतिर जाँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद।
च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबको खाँचो छ, माया सपोर्टको खाँचो छ भन्दै भ्लग बन्द गर्न चाहेँ। Thanks for watching.